नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 8 मा रहेको मातृत्व कथाको छोटो समीक्षा लिएर उपस्थित भएको छु। यस कथालाई भागिरथी श्रेष्ठले लेखेकी छन्। मातृत्व कथाको छोटो समीक्षा। सामाजिक मनोविज्ञानलाई समेटेर तयार पारेको मातृत्व कथाका लेखक भागिरथी श्रेष्ठ हुन्। नेपाली कथा विधामा उनी नारी मनका भावना र वेदनालाई केलाउन पोख्त छिन्। समाजको ऐना देखाउन उनी नारी मनका समस्या जोडेर समाधान पनि निकाल्छिन्। साँघुरो सामाजिक परिवेश समेटेर नारीले भोग्नु परेका कठिनाई केलाउन उनी सफल छिन्। उनी कथाभित्र सङ्घर्षशील नारीका व्यथा उन्छिन्। जस्तोसुकै समस्यासँग जुधेर अगाडि बढ्ने नारीको आवाज उन्छिन्। मातृत्व कथामा उनले ममताको माध्यमबाट सामाजिक एवं पारिवारिक जीवनमा एउटी महिलाले गर्नु परेको सङ्घर्षलाई देखाएकी छन्। नारीको मातृत्व र ममताको रक्षा गर्न उनी सफल भएकी छन्। जीवन जिउन र फाटेको मन सिउन आफै लाग्नुपर्ने मेसो पनि यहाँ भेटिन्छ। कथा अनुसार हवाईजहाज दुर्घटनामा परी ममताको पतिको मृत्यु हुन्छ। उनी दुई छोराछोरीको साथमा एकल जीवन जिउन विवश छिन्। ममताका पतिको साथी सुबोध उनलाई सान्त्वना दिँदै उनको जीवनमा आउँछन्। ममतालाई पनि जीवनको यात्रामा एउटा पुरुष पात्रको माया र साथको आवश्यकता महसुस हुन्छ। उनलाई पुरुष बिनाको घर सुरुङ जस्तै लाग्छ। आफू र छोराछोरीको सुरक्षाको लागि पनि उनले सुबोधलाई नजिक राख्छिन्। बिस्तारै उनले सुबोधलाई पतिको स्थान दिन्छिन्। छोराले मन नपराउँदा पनि सुबोधलाई उनले बचाएर राख्न खोज्छिन्। उसको हरेक गल्ती ढाक्न खोज्छिन्। सुरु सुरुमा त ममता र सुबोधका दिनहरू रमाइलोसँग बित्छन्। ममतालाई आफ्नै बनाइसकेपछि सुबोधले उनका छोराछोरीलाई गाली गर्न थाल्छन्। मिठो पाउँदा एक्लै खान्छन्। एक दिन सिनेमा हेर्न जाँदा सुबोधले ममताका छोराछोरीलाई पैसा दिएर घरमै राख्न दबाब दिन्छन्। उनी पनि बाध्य भएर छोराछोरीलाई घरमै छोड्छिन्। एक दिन ममताकी छोरी चन्द्रमालाई बाटामा मोटरसाइकलले ठक्कर दिएको खबर पाउँदा पनि सुबोध हेर्न जाँदैनन्। सुबोधले छोराछोरीप्रति गरेको यति नमिठो व्यवहारले ममताको मन भाँचिन्छ। उनलाई मातृत्व बोधले सताउँछ। उनलाई आफ्ना सन्तान नै ठुलो लाग्छ। अब उनले पति सुखको चाहना पनि लत्याउँछिन् र सुबोधलाई छाडेर फेरि एकल जीवन जिउँछिन्। पीडा बोकेरै फाटेको मन सिउँछिन्। यसरी हेर्दा यस कथाले नारीमा रहने विशेष गुण अर्थात् मातृत्वको नै जित हुने सन्देश दिएको छ। आमा बनिसकेकी एकल महिलामा हुने असुरक्षाको भावनालाई टपक्क टिपेर थपक्क प्रस्तुत गरिएको छ। फ्रायडको मनोविज्ञान हुने र नारीमा मायाको भोगसँगै शारीरिक भोगलाई पनि देखाइएको छ। अझ पर पुगेर यहाँ एउटी असल आमाले डुब्न लागेको पारिवारिक पानी जहाजलाई कसरी बचाउन पुग्छिन् भन्ने पनि देखाइएको छ। साहसी र धैर्यवान नारीबाट नै पारिवारिक जिम्मेवारी पुरा हुन्छ। बालबच्चाको खुसीको लागि नारीले जस्तो सुकै त्याग गर्न सकेका हुन्छन्। समग्रमा नारीहरू मानसिक रूपमा सबल र सन्तानप्रति जिम्मेवार हुन्छन् भन्ने कुरालाई कथाले प्रस्तुत गरेको छ। यस कथाले सहरी परिवेशमा आधुनिक बन्दै गरेको समाजलाई बोकेको छ। पतिको मृत्युपछि असुरक्षित बनेकी एकल नारी जीवनको विविध पाटाहरू समेटिएको छ। दोस्रो पुरुषको आगमनबाट परिवारमा सुरु हुने मनमुटावलाई जीवन्त तरिकाले प्रस्तुत गरिएको छ। कथाकी मूल पात्र ममतामा आउने आन्तरिक द्वन्द्वले कथालाई चरम बिन्दुमा पुर्याएको छ। पुरुषहरूको हुडुस रूपी स्वार्थी मानसिकताले गर्दा नै ममताले जीवनमा सङ्घर्ष गर्नु परेको छ। आफ्नो भौतिक सुखभन्दा परिवारको जिम्मेवारी ठुलो ठान्ने नेपाली नारी मनको आवाज यस कथामा जताततै गुन्जिएको छ। कथाको किनारामा ममताको विद्रोहले बाह्य द्वन्द्व पस्केको छ। अत सरल र सहज भाषामा लेखिएको यस कथाले नारी मनको कथा र व्यथा प्रस्तुत गरेको छ। ममता पात्रको माध्यमबाट मातृत्वको जित देखाइएको छ। सुबोध जस्ता पात्रको माध्यमबाट पुरुषको भोगवादी स्वार्थी मानसिकता बताइएको छ। कथामा आएका विविध संवादले मनोवैज्ञानिक कथाभित्र जीवन्तता देखाएको छ। यसमा कथाकारले आमा बनिसकेकी एकल महिलामा हुने प्रेमको चाहना, असुरक्षाको भावना र शारीरिक भोकलाई त्रिवेणीमा ल्याएर जोडेकी छन्। बालबच्चाको खुसीको लागि जीवनमा नारीहरू सधैँ सङ्घर्ष गर्न तयार हुने सत्य देखाएकी छन्। एकल महिलालाई कमजोर र निरीह सोच्ने परम्परा हटाउन उनी दृढ बनेर उभिएकी छन्। यसरी आज हामीले कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 8 मा रहेको मातृत्व कथाको छोटो समीक्षा प्रस्तुत गर्यौं। कथालाई छोटो मिठो तरिकाले विविध आयामबाट हेरिएको छ। यो सामग्री पक्कै पनि यहाँहरूलाई राम्रो हुनेछ, उपयुक्त हुनेछ भन्ने अपेक्षाका साथ यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।